आज म तपाईँलाई पार्ट 3 मा लाँदैछु, स्पिरिट, सोल एन्ड बडीको, आत्मा, प्राण अनि शरीरको तेस्रो भाग हामी आज हेर्नेछौँ। अनि आजको विषय चाहिँ हाम्रो के छ भने हिलिङ अफ the sole, प्राणको चङ्गाई। आजको विषय चाहिँ हाम्रो प्राणको चङ्गाई। र हामीले यो तपाईँले डायग्राममा देख्न सक्नुहुन्छ, यहाँ त्यहाँ देख्नुहुन्छ तपाईँले स्पिरिट। अस्ति मैले तपाईँलाई भने स्पिरिट, आत्माले के गर्छ अरे, आत्मामा परमेश्वर बस्नुहुन्छ अनि आत्माद्वारा हामी परमेश्वरलाई पुकार्छौँ, आत्माद्वारा परमेश्वरसँग हामी बातचित गर्छौँ, कम्युनिकेसन हुन्छ हाम्रो परमेश्वरसँग। आत्मामा चाहिँ हाम्रो उद्धार भएको कुराहरू हामीले अस्ति हेरिराखेका थियौँ। अर्को सोल भनेको छ प्राण। प्राणमा चाहिँ फेरि त्यहाँ पनि तिनवटा कुराहरू हुँदो रहेछन्, माइन्ड, will, emotion, मन, इच्छा अनि भावना। र शरीरमा पनि पाँचवटा सेन्सेसहरू, टेस्ट गर्नु, छुनु, हेर्नु, सुँघ्नु अनि सुन्नु है। यी पाँचवटा इन्द्रियले चाहिँ हाम्रो शरीर चाहिँ चलिराखेको हुन्छ। त ओके, आज चाहिँ हामी हेर्दैछौँ, अघि मैले तपाईँलाई भने the healing of the soul, हाम्रो प्राणको चङ्गाई। हाम्रो शरीर पनि बिरामी हुन्छ, त्यो त सबैलाई थाहा छ, तर हाम्रो प्राणमा पनि हामीलाई बिरामी लाग्छ, हाम्रो प्राण पनि बिरामी हुन्छ। अनि अब प्राणमा बिरामी हुँदाखेरि चाहिँ हामी कसरी चङ्गाई हुने? धेरैचोटि धेरै मैले तपाईँहरूलाई अस्ति धेरै व्याख्या गरेँ यहाँ। मानिस चाहिँ एउटा त्रिभागी प्राणी हो भनेर। मानिस चाहिँ एउटा त्रिभागी प्राणी हो भनेको चाहिँ मानिसको आत्मा छ, मानिसको प्राण छ भनेको हृदय। हृदयलाई हामी आत्मा भन्दैनौँ। कतिजनाले चाहिँ हृदयलाई र आत्मालाई एउटै कुरो भन्छ, तर त्यो गलत हो। किन बाइबलले क्लियरली, अस्ति हामीले बाइबलबाट पनि हेऱ्यौँ, अनि ग्रिक शब्द पनि तपाईँको मैले न्युमा भन्ने शब्द, मैले ग्रिकको शब्द तपाईँहरूलाई त्यहाँबाट सिकाएको थिएँ। अनि सुके भन्ने तपाईँको सोललाई चाहिँ सुके भनेको छ, अनि शरीरलाई चाहिँ सोमा भनेको छ, होइन? त ग्रिकमा पनि हामीले हेर्दाखेरि आत्मा, प्राण अनि शरीर अलग अलग, तर कहाँ छ त्यो? एउटा सिङ्गो मानिसमा छ। त्यो तिनवटा त्रिभागीबाट एउटा सिङ्गो मानिस बनिएको छ। वेरस जहाँनिर तपाईँले परमेश्वरलाई पनि त्रिएकता देख्नुहुन्छ। हामी त्रिएक परमेश्वर, तीन व्यक्तित्व, पिता, पुत्र र पवित्र आत्मा। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? असीमित हुनुहुन्छ। एउटा कुरो तपाईँले जान्नुपर्छ है, तपाईँले र मैले यहाँ यता हेर्नुहोस् मलाई, परमेश्वर चाहिँ असीमित हो, बुझ्नुभयो? परमेश्वरको जति पनि हामीले व्याख्या गरे तापनि व्याख्या गरिसक्दैनौँ हामीले। हाम्रो लिमिटेड माइन्डले, हाम्रो सीमित मनले, हाम्रो सीमित ज्ञानले परमेश्वरको त्यो सबै त्यो महानतालाई, पराक्रमलाई हामी जति एक्सप्लेन गरे पनि, जति व्याख्या गरे तापनि अधुरो नै हुन्छ। न परमेश्वरको सुरु छ, न परमेश्वरको अन्त छ। परमेश्वरको न सुरु छ न अन्त छ भन्दाखेरि चाहिँ यो बुझ्नुपर्छ, परमेश्वर चाहिँ सृष्टि गरिएको होइन। बुझ्नुहुँदैछ? परमेश्वर चाहिँ सृष्टि गरिएको होइन, उहाँ स्वयं सृष्टिकर्ता हो। मान्छे चाहिँ सृष्टि गरिएको हो। आदम र हावा चाहिँ परमेश्वरले सृष्टि गरेको हो, तर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर चाहिँ सृष्टि गरेको होइन। उहाँ चाहिँ आदिमा हुनुहुन्थ्यो, अनादिमा हुनुहुन्थ्यो, अनन्त हुनुहुन्थ्यो, अल्फा हुनुहुन्थ्यो, ओमेगा हुनुहुन्थ्यो, अनि हुनुहुन्छ, हुन सबै उहाँ सबै हुनुहुन्छ। अब कतिचोटि हामी परमेश्वरलाई तत्त्वमा, वस्तुलाई प्रयोग गरेर, पानीलाई प्रयोग गरेर, पानी, आइस, भेपर होइन, त्यसलाई गरेर हामी परमेश्वरलाई, हाम्रो त्रिएकताको हामी व्याख्या गर्छौँ, जो चाहिँ लिमिट छ। परमेश्वरलाई कहिले पनि तत्त्वमा देख्नुहुन्न हामीले, वस्तुमा परमेश्वरलाई ल्याउनुहुन्न हामीहरूले, किन परमेश्वर चाहिँ त्यो वस्तुभन्दा चाहिँ महान हुनुहुन्छ। त्यो सृष्टि गर्नेलाई हामी त्यस कुरोले दाँजो गऱ्यौँ भने चाहिँ हामी लिमिट हुन्छौँ। जस्तै अब हामी अन्डालाई उपमा दिन्छौँ, अन्डाको बाहिरको खोल, भित्रको खोल सेतो, अनि भित्रको रानी गरेर हामी त्रिएकलाई त्यसरी व्याख्या गर्छौँ। त्यो चाहिँ एउटा आइडियास मात्रै हो। ट्रिनिटी भन्ने शब्द बाइबलमा कहीँ पनि पाउनुहुन्न तपाईँले, तर ट्रिनिटीको कन्सेप्टलाई पाउनुहुन्छ, त्रिएकको विचारलाई पाउनुहुन्छ, तर त्रिएक भन्ने शब्द बाइबलमा पाउनुहुन्न। तर त्रिएक हामी कसरी देख्छौँ? परमेश्वर, पिता, पुत्र, त पवित्र आत्मा, तर तिनवटा व्यक्तित्व, तर एउटै परमेश्वर।
त असीमित परमेश्वर। अब मैले तपाईँलाई भन्न खोज्दै गरेको कुरो चाहिँ के हो भने चाहिँ कहिले पनि परमेश्वरको बारेमा व्याख्या गर्दाखेरि हामी हाम्रो लिमिटेड बुद्धिले जति भ्याउँछ त्यति मात्रै गर्छौँ हामीहरू, होइन? अब अघि मैले भने तपाईँलाई, मेरो शरीरबाट खाओ अनि मेरो रगतबाट पियो। अरे यो क्रिस्चियनले त खाँदो मान्छेको मासु खाँदो रहेछ, यिनीहरू त क्यानिबल्स पो रहेछ भन्ने खालको मान्छेले बुझ्छ। किन त्यो सिम्बोलिक मान्छेले नबुझेको कारणले गर्दाखेरि भन्नुभयो। म तपाईँलाई कुनै दिन त्यसको विषयलाई लिएर व्याख्या गरौँला। त मैले तपाईँलाई यहाँ देखाउँदै गरेको कुरा चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर, असीमित परमेश्वर, अनलिमिटेड गड। तर मानिस चाहिँ के अरे? सीमित सृष्टि गरिएको। अब मानिस सृष्टि गरिएको, जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, माटोबाट बनाउनु भयो मानिसलाई। जब मानिस मरेर जान्छ, जब दफनाउँदै गर्दा हामी भन्छौँ त माटोबाट आएको होस् त माटोमै वापस जा भनेर हामी मट्टी दिन्छौँ मान्छेलाई। अनि माटोबाट जब मानिसको आकार परमेश्वरले स्वरूप, उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो, तर मानिस चाहिँ त्यतिखेर त्यसकोमा जीवन थिएन, एउटा आकार, एउटा पिक्चर, एउटा दृश्य मात्रै भयो। अनि परमेश्वरले के गरिदिनु भयो? मानिसलाई न्युमा फुकिदिनु भयो। भनेको चाहिँ उहाँको आफ्नो सास फुकेर चाहिँ उसको नाकबाट परमेश्वरले आफ्नो सास फुकिकन मानिस जीवित प्राणी भयो भनेर बाइबलले भन्छ। अनि त्यहाँबाट चाहिँ मानिस जीवित भयो। अब हामी कसको जीवन जिउँदै रहेछ अहिले? जिउँदै गर्दाखेरि परमेश्वरले दिएको जीवन जिउँछौँ हामी। जब मानिसको प्राण जान्छ, मानिस खत्तम भयो। मानिस शरीरमा, मानिस त्यो शरीरलाई लडाउनुहोस्, जलाउनुहोस्, फ्याँक्नुहोस्, त्यो केही मतलब छैन त्यसको। तर पनि हामी प्रभुमा भएका मानिसहरूको लागि चाहिँ प्रभुको आगमनमा हाम्रो शरीर फेरि उठ्छ भनेछ। कुहिएर गएको होस्, तर त्यो एउटा नाश नहुने शरीरबाट, महिमित शरीरबाट फेरि उठेर परमेश्वरको उपस्थितिमा जान्छ। त्यो चाहिँ कति सुन्दर कुरा हामी विश्वासीहरूको लागि है। त अब हामी आत्मामा, प्राणमा, शरीरमा रहेछौँ। अब प्रभु यीशुलाई हामीले चिनेपछि चाहिँ हाम्रो आत्मा बाँच्यो। जुन अनाज्ञाकारिताको कारणले गर्दा, आदमको अनाज्ञाकारिताको कारणले गर्दा हाम्रो आत्मा मरेको थियो। आदम र हावालाई पहिला परमेश्वरले बनाउँदाखेरि चाहिँ परमेश्वर जस्तै जीवन थियो उनीहरूकोमा, उनीहरू सधैँ बाँच्ने थियो। तर उनीहरूको पाप र अनाज्ञाकारिताको कारणले गर्दा, उनीहरूले पाप गरेकोले गर्दा, उनीहरू आफ्नो विल इच्छाको विरुद्ध गएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको जीवन नाश भयो। तर उनीहरू मर्यो भनेको छ बाइबलले। मर्यो, आदम मर्यो त्यतिखेर भन्दाखेरि ऊ मरेको थिएन शरीरमा, तर आत्मामा मरेको थियो, परमेश्वरदेखि अलग भएको थियो। अनि पछि जब यीशु ख्रिस्ट आउनुभयो, यीशु ख्रिस्टले चाहिँ के गर्नुभयो? हामीलाई फेरि बचाउनु भयो। कहाँ बचाउनु भयो? हाम्रो आत्मालाई बचाउनु भयो, हाम्रो स्पिरिट म्यानलाई। बुझ्नुभयो? हामीले यीशुलाई विश्वास गर्दा हाम्रो प्राणमा, हाम्रो हृदयमा विश्वास गरेको होइन, हाम्रो आत्मामा विश्वास गरेको। अब आत्मा र हृदय चाहिँ देखिँदैन, अनभिजिबल छ, देख्दैनौँ कहाँ छ हृदय, तर छ हार्टको छेउमा, स्पिरिटको छेउमा छ। तर शरीर चाहिँ, सोमालाई चाहिँ, शरीरलाई चाहिँ हामी देख्छौँ, त्यसको प्रकटीकरण। अनि सोलभित्र भएको कुरो, प्राणभित्र भएको कुरो चाहिँ बाहिर प्रकटीकरण कहाँ देख्छौँ हामी? शरीरमा देख्छौँ। मान्छेको सोलमा चोट लागेको छ भने उसको भावनामा चोट लागेको हुन्छ, उसको मनमा चोट लागेको हुन्छ, उसको इच्छामा चोट लागेको हुन्छ। अनि त्यसको प्रकटीकरण चाहिँ कहाँ देखिन्छ? मान्छेको शरीरमा प्रकटीकरण देखिन्छ। त्यही कुरा आज म तपाईँलाई सोल, हाम्रो प्राणको चङ्गाई, हाम्रो प्राण पनि बिरामी हुँदो रहेछ भन्ने कुराहरू अनि त्यसको चङ्गाई हुनुपर्छ भन्ने कुरो, यही विषयलाई लिएर म आज तपाईँलाई वचन ल्याइराखेको छु। मे your, पहिला थिस्लोनी 5:23ले भन्छ, "May your spirit, soul and body be kept safe, sound and without blame." पहिला थिस्लोनी 5:23मा भनेको छ, तिमीहरूको आत्मा, तिमीहरूको प्राण, तिमीहरूको शरीर चाहिँ एकदमै पवित्र, सुरक्षा होस्, कुनै निष्कलङ्क होस् तिमीहरूको प्रभुको आगमनसम्म, बाइबलले भन्छ। अनि परमेश्वर चाहिँ God wants us whole, that is without mental illness, emotional wounds or physical sickness. परमेश्वरले तपाईँलाई र मलाई जाति गर्दाखेरि हाम्रो आत्मा, प्राण, शरीर तिनैवटा क्षेत्रलाई परमेश्वरले स्वस्थ राख्न चाहनुहुन्छ। हामी धेरै जसो शरीरको चङ्गाई खोज्छौँ, तर प्राणको चङ्गाई मान्छेले खोज्दैन। प्राणको चङ्गाई हुनु चाहिँ आवश्यकता छ। शरीरको चङ्गाई त है। हामी डक्टरकोमा जान्छौँ, डक्टरले दबाई दिन्छ, हामी केही समय जाति हुन्छौँ। तर त्यो पनि डक्टरले आफ्नै बुद्धिले गरेको होइन, त्यो पनि परमेश्वरले दिएको ज्ञानबाट गर्छ उसले। अहिले म देखाउँला तपाईँलाई त्यो। त परमेश्वरले के चाहनुहुन्छ? तपाईँ र मेरो आत्मालाई, प्राणलाई, शरीरलाई, तिनैवटा क्षेत्रलाई स्वस्थ भएको देख्न चाहनुहुन्छ। त्यसबाट चाहिँ तपाईँ र मेरो जीवनमा उहाँको फुलनेस, उहाँको सम्पूर्णता तपाईँ र मेरो जीवनमा आउँछ। र परमेश्वरले हामीलाई पूर्ण अर्थात् मानसिक रोग, भावनात्मक चोट र शारीरिक रोग बिना चाहनुहुन्छ। बुझ्नुभयो? There are two process of healing for the body, natural and spiritual, divine. तपाईँ थाहा छ, शरीरको जब चङ्गाई हुँदाखेरि दुईवटा प्रोसेस, दुईवटा क्रम हुन्छ, दुईवटा क्रमसँगले जान्छ। शरीरको जब चङ्गाई हुन्छ, मैले यहाँ नेपालीमा पनि लेखेको छु, शरीरको लागि उपचार या चङ्गाई दुई प्रक्रियामा छन्, प्राकृतिक र अलौकिक या दैवीय, भनेको चाहिँ सुपरनेचरली। एउटा प्राकृतिक तरिकाले चङ्गाई हुन्छ। अब प्राकृतिक तरिकाको चङ्गाई चाहिँ कसो भनेर भन्दाखेरि चाहिँ medical doctor know they cannot heal. सुन्नुहोस्, मेडिकल डक्टरहरूले तपाईँलाई जाति गर्न सक्दैन। परमेश्वरले दिनुभएका उपाय, परमेश्वरले दिएको ज्ञान र बुद्धिलाई उनीहरूले प्रयोग गर्ने हो। अनि परमेश्वरले बनाएका कुराहरूबाट चाहिँ केही औषधि दिएर तपाईँको शरीरलाई उनीहरूले चङ्गाईको यसमा ल्याउने मात्रै हो। तर उनीहरू डक्टर हिलर चाहिँ होइन, उनीहरू चङ्गाईको स्रोत चाहिँ होइन। बुझ्नुभयो? They only assist the natural healing powers already in the body. त्यो शरीरमा भएको जो प्राकृतिक जो चङ्गाईको अलरेडी छ त्यहाँ, त्यसलाई सहयोग पुर्याउनुको निम्ति मात्रै हो डक्टर। तर डक्टर सबै ज्ञानी चाहिँ होइन, त्यो पनि लिमिटेड हो, मान्छे हो। त्यसकारणले हाम्रो भरोसा चाहिँ चङ्गाईको लागि डक्टरमाथि र दबाईमाथि र मेडिकलमाथि होइन, हाम्रो भरोसा चाहिँ चङ्गाईको लागि परमेश्वरमाथि हुनुपर्छ, जसले चाहिँ बाइबलले भन्छ उहाँले खानुभएका कोर्राको चोटले हामी जाति र निको भएका छौँ। मैले यहाँ लेखेको छु, चिकित्सा डक्टरहरूलाई थाहा छ कि उनीहरू निको पार्न सक्दैनन्। उनीहरू शरीरमा पहिले नै रहेको प्राकृतिक उपचार शक्तिहरूलाई मात्र सहयोग गर्छन्। शरीरमा जो प्राकृतिक कुराहरू छ अलरेडी, त्यही कुरोलाई युज गर्ने हो। साइन्टिस्टले पनि जो कुरो बनाएको छ त्यही कुरोलाई युज गर्ने हो। उसले इन्भेन्ट जो गर्छ नथिङबाट इन्भेन्ट गर्दैन, परमेश्वरले नै बनाएको चिजबाट उसले इन्भेन्ट गर्ने हो। बुझ्नुभयो? र यस कारणले गर्दाखेरि चङ्गाई जब हामी भन्छौँ, शारीरिक चङ्गाई जब हामी जसरी आउँछ त्यो एउटा नेचुरल तरिकाले होइन, अलरेडी छ त्यहाँ। But Jesus is greater than other physician. तर प्रभु यीशु चाहिँ ती डक्टरहरूभन्दा पनि महान हुनुहुन्छ, डक्टरहरूको पनि डक्टर हुनुहुन्छ। By his supernatural power sick body can also be healed. The divine power for such healing comes directly from God. बुझ्नुभयो? उहाँको सुपर नेचुरल, उहाँको अलौकिक शक्तिले चाहिँ हाम्रो बिरामी शरीर पनि जाति हुन्छ। अनि उहाँको डिभाइन पावर भनेको उहाँको सामर्थ्य, ईश्वरीय शक्ति, दैवीय शक्तिले चाहिँ हामीलाई जाति गर्छ। त्यो चाहिँ डाइरेक्टली परमेश्वरबाट आउँछ, यीशु क्रिस्टद्वारा। बुझ्नुभयो कि भएन? अनि त्यही कारणले बाइबलले भन्छ, तिमीहरूका कुनै पनि रोगहरू किन नहोस्, शारीरिक रोग होस् या प्राणमा लागेको रोग होस् या मनमा लागेको रोग होस्, जाति गर्ने चाहिँ प्रभु यीशु हुनुहुन्छ। ओके, अर्को म तपाईँलाई दुईवटा सोर्स देखाउँछु। मैले अघि भने तपाईँलाई दुईवटा सोर्स, चङ्गाइका दुईवटा तरिकाहरू है, दुई स्रोतहरू। जसरी शरीरको चङ्गाइको निम्ति हामीले नेचुरल कुराहरू, प्राकृतिक कुराहरू र अर्को कुरो दैविक कुराहरू भनेपछि सुपर नेचुरल, अलौकिक कुराहरू। एउटा दबाई पानी मेडिकलका कुराहरूले हाम्रो शरीरमा लागेका रोगहरू जाति हुन्छ भने अलरेडी परमेश्वरले बनाइसकेको कुरा हो त्यो। त अर्को चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा जाति हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यस्तै गरेर in the same way, in the same two source for the healing also apply to the soul. It is said that the times heals. अब त्यस्तै गरेर सोलको पनि, प्राणको पनि चङ्गाई चङ्गाईको लागि यही दुई स्रोतहरू आत्मा भनेको रहेछ यहाँ, सरी, प्राणमा पनि लागू हुन्छ। भनिन्छ कि समयले निको पार्छ। अब प्राणमा लागेको चोट चाहिँ टाइममा त्यो जाति हुन्छ। जब कहाँबाट जाति हुन्छ? त्यो चाहिँ जब उसले प्रभु यीशुलाई विश्वास गर्छ, प्रभु यीशुलाई उसले जब विश्वास गर्छ, भरोसा गर्छ प्रभुप्रति, उसको भित्र लागेको इमोसनमा लागेका चोटहरू, प्राणमा लागेका चोटहरू चाहिँ चङ्गाई हुन्छ। The natural healing that occurs with the passage of time does help us outgrow some of the inner hurts which were such problem during our younger years. Okay, यहाँनिर म नेपालीमा पढिदिउँ। समय बित्दै जाँदा हुने यो प्राकृतिक चङ्गाई हामीलाई हाम्रो युवा अवस्थामा भएका केही भित्रीय पीडाहरू हटाउन मद्दत गर्छ। ओके, तपाईँलाई थाहा छ यो नेचुरल हिलिङ तपाईँ र मेरो जीवनमा बिस्तारी जब हामी चङ्गाई हुँदै जान्छौँ भने, यदि तपाईँ र मेरो जीवनमा कुनै बिरामी छ तब हामी जाति भएका छैनौँ, त प्रभुलाई जब विश्वास गरेपछि के हुन्छ? त्यो जाति हुन्छ। तर तपाईँलाई थाहा छ अर्कोपट्टि त्यो शरीरको रोग जाति भएको छैन। कारण के हो? तपाईँमा भएको त्यो इनर हर्ट्स, तपाईँमा भएको त्यो भित्रका चोटहरू जाति नभएको कारणले गर्दा तपाईँको शरीरमा भएको रोग पनि जाति भएको छैन। अब हामीले डिल गर्नुपर्ने कुरो, हामीले सोच्नुपर्ने कुरो र बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो शरीरको चङ्गाई किन हुँदै छैन? यदि शरीरको चङ्गाई हुँदै छैन भने केही न केही भित्र प्रब्लम छ, प्राणमा प्रब्लम छ। अनि प्राणको रोग चाहिँ, प्राणमा पनि रोग लाग्दो रहेछ, प्राण पनि बिरामी हुँदो रहेछ, मन पनि बिरामी हुँदो रहेछ, भावना पनि बिरामी हुँदो रहेछ, इच्छा पनि बिरामी हुँदो रहेछ। त्यहाँ लागेको चोटबाट जाति हुनुको लागि चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ, बुझ्नुभयो? र समय बित्दै जाँदा, होइन, समय बित्दै जाँदा त्यो प्रोसेसमा जब हामी जान्छौँ, बुझ्छौँ प्रभुको वचनलाई, परमेश्वरले चङ्गाई गर्नुहुन्छ भन्ने कुरो नेचुरल प्राकृतिक तरिकाले, होइन, प्राकृतिक। We find out time that not everybody is stronger. समय बित्दै सबैजना हामी बलियो दरिलो छौँ, होइन, स्मार्टर बेटर है, हामी सबैजना स्मार्ट छौँ, बेटर छौँ, होइन है। त्यसरी हामी, म यो सबै स्टेटमेन्टलाई पढ्छु ल। We find out in the time that not everybody is stronger, smarter, better looking than we are. Most of us learn to relate to others and succeed in our fields of work. We gain the respect of our families, friends and fellow workers. अब हामी सबैजना बलियो छु, म यो छु, म सबै छ मेरोमा, हामी त्यसो भन्न सक्दैनौँ। तर टाइममा हामी एक दुसराबाट सिक्न सक्छौँ, एक दुसराको सहायता हामीलाई चाहिन्छ। ए म सबै कुरो गर्न सक्छु, त्यो चाहिँ के हो? घमण्ड हो। हामी सबै कुरो यो सबैजना यो सबै कुरो गर्न सक्दैनौँ, हामीलाई एक दुसराको खाँचो, एक दुसराको जरुरत पर्छ हामीलाई। त्यस कारणले गर्दाखेरि एक दुसराबाट हामीले सिक्नु पर्यो, बुझ्नुभयो कि भएन? हाम्रो साथीभाइहरूदेखि, हाम्रो परिवारदेखि, हाम्रो काम सँगै काम गर्ने मित्रहरूदेखि हामीले सिक्नु पर्यो। जब टाइममा त्यस्तै गरेर तपाईँ र मेरो जीवनमा, जब तपाईँ र मेरो जीवनमा कुनै रोग बिरामीहरू छ भने हामीले त्यो प्रोसेसलाई जान्नु पर्यो, त्यो क्रमलाई जान्नु पर्यो, कसरी चाहिँ प्रभुले चङ्गाई गर्नुहुन्छ भन्ने कुराहरूलाई। एउटा नेचुरल तरिकाले हुँदो रहेछ, त्यो चाहिँ मेडिकल तरिकाले। अर्को चङ्गाई चाहिँ कसरी हुँदो रहेछ? दिव्य तरिकाले, सुपर नेचुरल तरिकाले, परमेश्वरको अलौकिक सामर्थ्यद्वारा। त सोलमा पनि, प्राणमा लागेको पनि रोगहरू त्यसरी नै जाति हुन्छ एज we grow. तर प्राणमा लागेको रोग चाहिँ, अब राम्रो सुन्नुहोस्, शरीरमा लागेको रोग चाहिँ डक्टरको दबाईले केही समयको लागि जाति हुन्छ, तर त्यो अन्तिममा गएर मर्छ नै मर्छ, त्यो पर्मानेन्ट चाहिँ हुँदैन। हेर्नुहोस् है, त्यो पर्मानेन्ट चङ्गाई चाहिँ हुँदैन, बुझ्नुभयो? तर एक दिन न एक दिन हामी मर्नै पर्छ। अब प्राणमा लागेको रोग चाहिँ डक्टरले जाति गर्न सक्दैन। किन भन्दा प्राणमा लागेको रोग डक्टरले जाति गर्न सक्दैन, देख्दैन नि त। अस्ति मैले भनेको थिएँ, तपाईँको हृदयभित्र भएको चोटहरू, हृदयभित्र भएका घाउहरू, हृदयभित्र लागेका बिरामीहरू चाहिँ तपाईँले कुनै एक्सरे मेसिनबाट, कुनै अल्ट्रासाउन्डबाट, कुनै इसिजीबाट देखिँदैन। प्राणमा लागेको रोग चाहिँ त्यो चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ। त्यही कारणले बाइबलले भन्छ, मानिसको हृदय चाहिँ दुष्ट र छली छ, यसलाई कसले बुझ्न सक्छ? परमेश्वरदेखि बाहेक अरू कसैले पनि मान्छेको हृदय बुझ्न सक्दैन। त्यसले गर्दा प्राणको रोग चाहिँ जाति हुने हो भने चाहिँ परमेश्वरको शक्तिबाट मात्रै, प्रभु यीशुले मात्रै तपाईँ र मेरो प्राणको रोगलाई जाति गर्न सक्नुहुन्छ। Okay. Some people, however, do not outgrow their problem of early life. They carry their painful scars into the adulthood. All of us probably have some hurts we recall from the past, which affect our present attitude and action. हामी कतिचोटि यो कुरालाई यादै गरेका हुँदैनौँ। हामी बढ्दै गइराखेका हुन्छौँ, हाम्रो जीवनमा प्रब्लम्सहरू आइराखेको हुन्छ। कसरी त्यो प्रब्लम्स हामी क्यारी गरेर गइराखेका हुन्छौँ, हामी यो कुरोलाई जानेकै हुँदैनौँ। हाम्रो बाल्य अवस्थामा लागेका चोटहरू, हामीलाई बाल्य अवस्थामा भएर खराब बोलिएका कुराहरू, त्यसले हाम्रो जीवनलाई बिगार्दै बिगार्दै ल्याइराखेको हुन्छ, हामीलाई थाहा नै हुँदैन। अस्ति म भन्दै थिएँ, कहाँबाट आउँछ त्यस्तो समस्या भन्दाखेरि हाम्रो आमा बाबुहरूबाट, हाम्रा पुर्खौली कुराहरूबाट है। कतिवटा ठाउँ मैले त्यो कजडहरू कहाँ कहाँबाट आउँदो रहेछ भनेर तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ। अनि त्यो जब त्यो पेन चाहिँ, त्यो डरहरू चाहिँ जब हामी बढ्दै जान्छौँ, तब हामी बढ्दै गएपछि त्यो देखिनु थाल्छ, बुझ्नुभयो? त्यो देखिन थाल्छ। अनि अन्तिममा गएर चाहिँ त्यो हर्ट्सहरू, त्यो पेनहरू अनि त्यो पास्टको कुराहरू, बिते दिनमा घटेका घटनाहरूले चाहिँ हाम्रो भविष्यलाई र हाम्रो वर्तमानलाई बिगार्न थाल्छ। तर त्यसको कज, त्यसको प्रभाव चाहिँ कहाँबाट भयो त? त्यसको सुरु चाहिँ कहाँबाट भयो भन्दा पास्टबाट, हाम्रो चाइल्डहुडमा भएका कुराहरू, बाल्य अवस्थामा घटेका घटना हामीलाई त थाहा पनि भएन, त्यो हामीले रिकल पनि गर्न सक्दैनौँ है। तर त्यो सबै कुरो देखाउन चाहिँ पवित्र आत्माले जब प्रभुमा हामी आउँछौँ, उहाँले देखाइदिनुहुन्छ। अनि त्योबाट चाहिँ हामी रिनाउन्सिएसन गर्नुपर्छ भन्छ, त्याग्नुपर्छ, त्यसलाई पश्चाताप गरेर फर्कनुपर्छ। किनभने हाम्रो पास्टबाट कहिले पनि पास्टमा जिएर हामीले हाम्रो फ्युचर बनाउन सक्दैनौँ। पास्टको कुरालाई लिएर कहिले पनि हाम्रो वर्तमानलाई हामी सुन्दर बनाउन सक्दैनौँ। त्यही कारणले पास्ट कुरोहरू भुल। जब प्रभु यीशु ख्रीष्टमा तिमीहरू आयो, हेर नयाँ भए, सबै कुराहरू नयाँ भए, परमेश्वरको वचनले भन्छ। हामी प्रभुमा आएपछि चाहिँ हामी नयाँ मानिस बन्दछौँ। Okay. For some, however, carry over is so great they can hardly function in a normal life. तपाईँलाई थाहा छ, कतिजना चाहिँ त्यो बाल्य अवस्थामा भएको पेन, चोटहरू त्यो बोकेको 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 कारणले गर्दा उनीहरूको अहिले जीवनको नर्मल एउटा साधारण जीवन पनि बिग्रिएर तसनस भइराखेको छ। हेट्रेटमाथि हेट्रेट, क्षमा नदिने भएर है, अर्काको विरोधमाथि अर्काको विरोध, अर्काको विरोधमाथि अर्काको विरोध। किन? त्यो हर्ट्स, त्यो पेन, त्यो चोट उनीहरूले अझै पनि बोकिराखेको छ। उनीहरूले त्यसलाई रिलिज गर्न सकेको छैन। त्यो नर्मल लाइफमा पनि क्यारी गरेर गइराखेको छ। त्यो सराप उनीहरूको जीवनमा काम भइराखेको छ। अनि many such people have suffered mentally, emotionally breakdown. जब त्यस्तो हुँदै गएपछि चाहिँ त्यो मान्छेहरू के हुन्छ? मानसिक तौरले रोगी हुन्छ। मान्छे डिप्रेसनमा कसरी पुग्छ? कारणहरू यही हो। मेन्टली पनि मान्छे एकदमै एकदमै डिप्रेसनमा पुग्छ। त्यहाँदेखि इमोसनली पनि त्यो मान्छे भयङ्कर चोटित हुन्छ। अनि कसैलाई उसले राम्रो देख्दैन, कसैलाई भरोसा गर्न सक्दैन, कसैमाथि उसले कुनै विश्वासै गर्न सक्दैन। कसरी? त्यो उसले सानोमा भएको उसको त्यो प्राणमा लागेका चोटहरूको कारणले गर्दाखेरि, त्योसँग डिल नगरेको कारणले गर्दा उसको भविष्य नै, उसको वर्तमान नै बिग्रिएर जान्छ। अब यस्तो अवस्थामा है, when wounds are deep, the result may be life long. जब चोटहरू चाहिँ गहिरो छ भने त्यो जिन्दगीभरि रहिरहन्छ। अब यसको समाधान छ भनेर सोध्नुहुन्छ होला, यसको समाधान छ कि छैन? अब हेरौँ, साइकोलोजिस्टहरूले, साइकेस्ट्रिकहरूले, डक्टरहरूले, मेन्टल ट्रिटमेन्ट गर्ने मानिसहरूले है, इमोसनल डिसअर्डर भएको कुराहरूलाई उनीहरूले यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्छन्। मेडिसिन यो खाँदाखेरि हुन्छ कि, यो सल्लाह परामर्शहरू लिँदाखेरि हुन्छ कि, यो नेचुरल हिलिङद्वारा हुन्छ कि, यो यसरी गर्दा हुन्छ कि, उनीहरूले तपाईँलाई सहयोग गर्ने मात्रै हुन्, तर they cannot hill you. उनीहरूले तपाईँलाई र मलाई चङ्गाइ गर्न सक्दैनन्। त अब उनीहरूले हामीलाई के गर्न सक्दैनन् भन्ने आशै छैन नि त।
तपाईँ जति गर्नुहोस्, मनभित्र लागेको रोग त मैले अघि भने, डक्टरले पनि, कुनै साइकोलोजिस्टहरूले पनि, कुनै साइकेट्रिकहरूले पनि होइन, के साइकेट्रिक भन्छ होइन, साइकेट्रिकहरूले पनि लाओ यसलाई त साइको भएछ भनेको चाहिँ भन्छौँ नि हामी, साइको भएछ यसलाई भन्छौँ नि हामी, साइको परेछ भन्छौँ नि हामी। के भएको हो त्यो तपाईँलाई थाहा छ? उसको मनमा, उसको भावनाभित्र लागेको चोट हो उसलाई। अब त्यहाँबाट जाति गर्नु त कुनै मेडिसनहरू छैन, सल्लाहहरू दिन सकिन्छ, तर त्यो मैले भने नि टेम्पोररी हुन्छ, त्यसले केही मद्दत हामीलाई पुर्याउँदैन। अब यस सबै कुराहरूबाट हामी जाति हुने हो भने चाहिँ, however just as there are physical disease which cannot be cured, शरीरमा जस्ता रोगहरू छन् जुन जाति हुँदैन, हामी क्यान्सर, एड्स, हेपाटाइटिस बी जाति हुँदैन, हामी जबाई गरे तापनि जाति हुँदैन भन्छौँ हामीहरू। संसारको दृष्टिमा जाति हुँदैन, तर परमेश्वरमा जाति हुन्छ। मैले देखेको छु एड्स लागेका मानिसहरू, सैकडौँ मानिसहरू जाति भएको। मैले देखेको छु 4 स्टेज क्यान्सर भएका मान्छेहरू जाति भएको मैले देखेको छु, तपाईँले देख्नु भएको छ। त्यो कसरी भन्दा दबाई पानीले जाति भएको होइन, दबाई पानीले उनीहरूलाई केही अगाडिसम्म ठेलठाल गर्छ, तर पर्मानेन्टली हुँदैन त्यो। तर प्रभुमा ऊ आइसकेपछि उसको ब्लड, मैले त यस्तो व्यक्तिहरू पनि देखेको छु ब्लड क्यान्सर भएको, उसको हप्ता हप्तामा उसको ब्लडहरू चेन्ज गर्नुपर्ने। जब उसले प्रभुलाई विश्वास गर्यो, उसलाई प्रभुले कम्प्लिटली चङ्गाइदिनु भयो। त अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि, however just there are physical disease which cannot be cured, कतिवटा बिरामी हुन्छ जो फिजिकलमा पनि शारीरिकमा पनि चङ्गाइ हुँदैन। So there are sickness of the soul which cannot be helped in natural ways. त्यस्तै गरेर प्राणमा पनि लागेका यस्ता बिरामी हुन्छन्, तपाईँले नेचुरल कुराहरूलाई, प्राकृतिक कुराको उपायलाई खोजेर भावनाभित्र लागेको, प्राणभित्र लागेको चोट जाति गर्न सक्नु हुँदैन। र to restore such soul would take miracle, a supernatural healing. अब प्राणमा लागेको कुरोलाई पूर्ण जीवित पार्नुको निम्ति, प्राणमा लागेको रोगलाई जाति गर्नुको निम्ति चाहिँ हामीलाई के चाहिने रहेछ? सुपर नेचुरल हिलिङ चाहिने रहेछ, अलौकिक चङ्गाई चाहिने रहेछ हामीलाई। अनि त्यो चाहिँ कसले दिन सक्छ? यीशु ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। यीशु ख्रीष्टले मात्रै चङ्गाई गर्न सक्नुहुन्छ। डिप्रेसनबाट, भित्र लागेका चोटहरूबाट प्रभु यीशुले मात्रै जाति गर्न सक्नुहुन्छ। I know of a young people who have burned their brains and damaged their souls on drugs. At one time they were bright, healthy youngster with much to look forward to in life. मैले यस्ता जवान भाइ बहिनीहरू, केटाकेटीहरू देखेको छु मेरो जीवनमा। उनीहरू यति साह्रो जोसले भरिएका भाइ बहिनीहरू, तर ड्रग्स जब उनीहरू ड्रग्सभित्र पसे, ड्रग्स जब खानु थाले, ड्रग्सले उनीहरूलाई लथालिङ्गै बनायो। नसाले उनीहरूलाई, नसा भन्छ एउटा ड्रग्स भनेको कुरो, रक्सी, जाँड रक्सी, त्यो चाहिँ अल्कोहल, त्यो चाहिँ एउटा नसा, त्यो अर्को खालको नसा हो। यो ड्रग्स अर्को, यो लागु पदार्थ भन्छ। जब तपाईँको नानीहरू या कोही पनि मान्छे यो ड्रग्सभित्र जब पस्छ र एडिक्ट हुन्छ, नसित हुन्छ, तब चाहिँ उसलाई त्यहाँबाट निस्किनु बहुत गाह्रो पर्छ। यस्तो मान्छेहरू उसकोमा भएको त्यो पहिलाको जिल, पहिलाको भएको क्षमता, पहिलामा भएको त्यो बुद्धि र ज्ञान सबै उसको भ्रष्ट भएर जान्छ, बिग्रिएर जान्छ। अनि के हुन्छ, उसको हेल्थ पनि बिग्रिन्छ। अनि ड्रग्स खाने मान्छे एकदमै सिकुटे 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 भएर सुकेर मरेको मैले देखेको छु। एड्स लागेको मान्छे पनि उसको इम्युन सिस्टमलाई, उसको जो इम्युन सिस्टम हुन्छ त्यसलाई विक बनाउँदै विक बनाउँदै विक बनाउँदै विक बनाउँदै लान्छ त्यसले। अनि अन्तिममा गएर एकदमै उसलाई पुरा विक बनाएर उसलाई मारेरै छाड्छ। त्यस्तै गरेर जब तपाईँ र मेरो हृदयभित्र लागेको रोग पनि हामीले त्यसलाई छिटै प्रभुमा आएर चाहिँ त्यसलाई हामीले डिल गरिनौँ भने, या प्रभुमा भएर पनि हामीले जानिनौँ यो सत्यतालाई भने चाहिँ त्यो रोगले तपाईँलाई र मलाई एक दिन मारेरै छाड्छ। अनि कहाँ लान्छ तपाईँलाई र मलाई? मारेर नरक लैजान्छ। अब त्यसको उपाय त्यहाँबाट निस्किनुको निम्ति चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ। Now they are broken in the spirit, mind and body. त्यस्तो मान्छेहरू कहाँ हुन्छ ब्रोकन? आत्मामा पनि ब्रोकन, टुट्यो, मनमा पनि टुट्यो, प्राणमा पनि टुट्यो, शरीरमा पनि टुट्यो। अब हुँदैन, आशाविहीन भयो त्यस्तो मानिसहरू। But there is a hope, तर आशा छ। आशा छ भन्नुहोस् त, आशा छ। यीशु क्रिस्टमा आशा छ। यीशु क्रिस्टले जाति गर्न सक्नुहुन्छ। जस्तै ड्रग्स खाएकोहरूलाई पनि प्रभुले जाति गर्न सक्नुहुन्छ। तपाईँले एकजना भाइलाई बोनी भन्ने एउटा होइन, बोनी तामाङ नेपालमा तपाईँले प्रचार गरेको देख्नुहुन्छ। त्यो भाइ एकदमै ड्रगिस्ट मान्छे हो। एउटा उदाहरण दिएको, त्यस्ता त धेरै उदाहरण म दिन सक्छु तपाईँलाई। त्यो भाइको जीवन चाहिँ खतमै भएको थियो ड्रग्समा। तर जब परमेश्वरको वचन त्यो भाइले पायो, प्रभुलाई ग्रहण गर्यो, प्रभुले उसलाई बचाउनु भयो। आज एकदमै ऊ प्रचारक छ, प्रभुको वचन प्रचार गर्छ। त्यस्तै भाइ बहिनीहरू, त्यस्तै ड्रग्स र नसामा परेका भाइ बहिनीहरूलाई वचन सुनाएर प्रभुमा ल्याउने काम गर्छ त्यो भाइले। तपाईँले धेरै उसको भिडियोहरू हेर्न सक्नुहुन्छ। कसरी उसको जीवनमा त्यो काम भयो भन्दा उसले प्रभु यीशुलाई विश्वास गरेर, र प्रभु यीशुमा विश्वास गरिसकेपछि आशा छ अनि त्यसको चङ्गाई पनि छ। अब प्राणमा लागेका चोटहरूबाट हामी निको हुन सक्दो रहेछौँ, तर कसरी भनेर भन्दा प्रभुलाई विश्वास गरेर। Only one miracle can meet such a need. Praise God, there is a hope. मैले भने तपाईँलाई होइन, praise God, there is a hope. Our Lord is mighty God of miracles and mercy. हाम्रो परमेश्वर चाहिँ अद्भुत परमेश्वर, चमत्कार गर्ने परमेश्वर, पराक्रमी परमेश्वर, शक्तिशाली परमेश्वर। उहाँले हामीलाई जाति गर्नुहुन्छ। म तपाईँलाई बार बार भन्छु त, म त हृदयको रोगी, सानैदेखि मेरो हार्टमा, मेरो यो मुटुमा चाहिँ मेरो यत्रो दुलो थियो। 17 वर्षसम्म तडपेको मान्छे हो म। 17 वर्ष भनेपछि तपाईँ मामुली कुरा हो, जन्मेको देखि 17 वर्षसम्म। जब प्रभु यीशु ख्रिस्ट मेरो जीवनमा आउनुभयो, मैले प्रभुलाई पाएको कारण पनि त्यही नै हो। सायद मेरो त्यो रोग थिएन भने मैले प्रभुलाई विश्वास पनि गर्दिनँ थिएँ कि। सबै कुराहरू उहाँलाई विश्वास गर्नेको निम्ति भलाइ नै उत्पन्न हुन्छ भनेको चाहिँ त्यो। जब मैले प्रभुको वचन सुनेर विश्वास गरेँ, परमेश्वरको चङ्गाई मेरो जीवनमा आयो। मलाई परमेश्वरले कम्प्लिटली हिलिङ दिनुभयो। अब अहिले म 50 वर्षदेखि उँभो माथि लागेँ, 50 प्लस। अब यति भयो भन्नु पर्दैन, मैले 50 प्लसमा लागेँ म, होइन? 50सम्म चाहिँ गन्ती गर्नुहोस्, त्यहाँबाट गन्ती नगर्दा हुन्छ, प्लस भनिदिनुहोस्। म हट्टाकट्टा छु, स्वस्थ छु, चङ्गाई छु। ज्वरो सर्दी, एउटा मिराकल त तपाईँलाई म भनौँ, यहाँ ग्रान्ड फक्समा आएको करिब करिब 5 वर्ष 6 वर्ष लाग्न आँट्यो मेरो। मलाई न ज्वरो आएको छ, न मलाई भुँडी के अरे, न मलाई सर्दी लागेको छ, न मलाई खोकी लागेको छ, मलाई केही पनि भएको छैन। मिराकल हो। न मैले कुनै फ्लू लगाएको छु, न कुनै जाडोमा, न कुनै गरममा, मलाई कहिले पनि सर्दी लागेकै छैन। गवाई दिँदैछु म तपाईँलाई। म के गर्छु, जहिले पनि म चङ्गाई, परमेश्वरको चङ्गाई जहिले पनि मेरो शरीरमा दाबी गर्छु। प्रभुलाई धन्यवाद दिन्छु। बिहानै उठेर पनि प्रभु thank you for your healing, मेरो बडीलाई फिट एन्ड फाइन उठाउनु भयो तपाईँले। आमेन। मैले भन्न चाहेको कुरो तपाईँ पनि त्यसो गर्न सक्नुहुन्छ, प्रभुले तपाईँलाई पनि त्यही आशिष दिनुहुन्छ। अब त्यो सोलमा लागेको, त्यो प्राणमा लागेको चोटलाई जाति गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। प्रभु यीशुमा मात्रै उपाय छ, अरू कहीँ पनि उपाय छैन। अब अर्को कुरो, एउटा जस्तो सोलमा लागेको, प्राणमा लागेको कुरो हामी कुरा गर्दै थियौँ होइन, शरीरमा लागेको रोगको कुरा गर्दै थियौँ। एउटा प्राकृतिक तरिकाको उपाय छ भने अर्को सुपर नेचुरल, अलौकिक। अब यो अलौकिक कुराहरू कसरी हुन्छ त? Let us look at this gracious word from the prophet Isaiah. Isaiah 58:10 के भनेको छ? एसैयाले के भन्छ? Share what you have with your hungry, meet with the needs of those who are afflicted, who suffer the inner pain of being rejected. Then your light shall be rise in the darkness and your night will be as a noonday. एसैयाले के भन्छ यहाँनिर? एसैयाको किताब तपाईँले पढ्नुहोस् त, कसैले छिट्टो पढिदिनुहोस् त। एसैया 58 अध्यायको 10 पद, बडो मजाको कुरा एसैयाले भनेको कुरोहरू हामी यहाँनिर पाउँछौँ।
अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाएकाहरूलाई निम्तो देऊ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तो हुनेछ। अब यसलाई एक्सप्लेन गर्छु म, यो भनेको के हो अलिकति सुन्नुहोस्। The pain of being rejected or put away, pain होला। अब जस्तै मानिलिनुहोस्, अब तपाईँले अब कति यहाँनिर है अमेरिकामा आएपछि हाम्रो नेपाली समाजमा पनि अमेरिकन समाजमा पनि यो विच्छेद हुने कुराहरू, छुट्टिने कुराहरू होइन, मानिसहरू अलग परिवारबाट अलग हुने कुराहरू, जस्तो मैले यहाँ लेखेको छु, the pain of being rejected or put away, divorced can be healed only by the love and the acceptance of God. अब यस्तोबाट तपाईँ जानु हुँदैछ भने तपाईँलाई जाति गर्ने, तपाईँको अवस्थालाई, तपाईँको पारिवारिक अवस्थालाई जाति गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। God desire to reach out the afflicted through you and me, through our hearts and hands. अब त्यस्तो मान्छेहरूलाई हामीले सहायता चाहिँ कसले गर्नु पर्यो? तपाईँले र मैले। अब तपाईँ र मेरो जीवनबाट चाहिँ उनीहरूको जीवनमा आशिष आउनु पर्यो। हामीले भन्नु पर्यो, कतिचोटि चाहिँ कतिवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन्छ नि, गवाईको लागि पनि हुन्छ है, यो कुरो याद गर्नुहोस्। तपाईँलाई आशिषको कारण बनाउनुको निम्ति, तपाईँलाई त्यो बाटोमा, ब्याटलमा, त्यो यात्रामा, त्यो लडाइँमा हिँड्न प्रभुले दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ, ताकि अरूको लागि प्रेरणा बन्नुको लागि, अरूको लागि गवाही बन्नुको लागि। त्यही कारणले कुनै कुरो आइपर्दाखेरि नडराउनुहोस्, नआत्तिनुहोस् प्रभुमा। भन्नुहोस् प्रभुलाई, प्रभु मलाई तपाईँले केही सिकाउनु हुँदैछ, मेरो जीवनबाट केही कुरो अरूले देख्नुपर्छ, यही कारणले मलाई यो बाटोमा तपाईँले हिँड्न दिनुहुँदैछ। त्यही कारणले हामी आत्तिने होइन समस्या आउँदाखेरि, तर प्रभुलाई महिमा दिने। त्यतिखेर अयुबले के भन्छ? प्रभुले दिनुभयो, प्रभुले लानुभयो। उसले मन र प्राणका कुराहरू र शरीरका कुराहरू मात्रै गर्छ। आत्माको कुरामा त अयुबलाई पनि जब शैतान आएर परमेश्वरसँग माग्यो अयुबलाई म सताउँछु भनेर, परमेश्वरले शैतानलाई स्ट्रिक्टली भन्नुभयो, तैँले मेरो छोराको आत्मालाई चाहिँ छुन पाउँदैनस्। शरीरमा तैँले उसलाई सताउँछस्, कोही बात समस्या छैन त्यहाँ, तर तैँले मेरो छोराको आत्मा चाहिँ छुन पाउँदैनस्। यस कारणले गर्दाखेरि कतिचोटि म तपाईँलाई यहाँ नेपालीमा पढिदिँदैछु, अस्वीकृत हुनु वा टाढा राखिनु सम्बन्ध विच्छेदको पछाडि प्रेम र अस्वीकृत मात्र निको पार्न सकिन्छ। परमेश्वर तपाईँ र म मार्फत हाम्रा हृदय र हाम्रा र हात मार्फत पीडितसम्म पुग्न परमेश्वरले हामीलाई सहायता पुर्याउनुहुन्छ है। अब म तपाईँलाई एउटा उदाहरण देखाउँछु, यहाँनिर बाइबलको उदाहरण देखाउँछु। डेभिड एक्सपिरियन्स हिलिङ। डेभिडले चङ्गाईको अनुभव गरे। David spoken for us all his hour of inner pain when he cried out, Lord, have a mercy on me, heal my soul, for I have sinned against you. दाउदले के भन्छ? भजन सङ्ग्रह 41:4 पदमा उसले यसो भन्छ, भित्रबाट ऊ दुखी भएर परमेश्वरको अगाडि आएर उसले पुकारा गरेर भन्छ, प्रभु, परम प्रभु, मेरो प्राणलाई तपाईँले जाति गरिदिनुहोस्, मेरो प्राणलाई तपाईँले जाति गरिदिनुहोस्, मैले तपाईँको विरुद्ध पाप गरेको छु, मलाई तपाईँले क्षमा गरिदिनुहोस्, मलाई जाति गरिदिनुहोस्, मलाई निको पारिदिनुहोस्। जस्तै पाप गरेको किन नहोस्, हामीले सुन्नुहोस् है, यता मलाई हेरेर सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, सत्य भन्न चाहन्छु म तपाईँलाई। तपाईँ र म जस्तै पनि घिनलाग्दो किन नहौँ, तपाईँ र मेरो प्राइभेट लाइफ त तपाईँलाई र मलाई मात्रै थाहा छ, अनि परमेश्वरलाई थाहा छ। हामी एक दुसरालाई त हामी जान्दैनौँ हाम्रो प्राइभेट लाइफ कस्तो छ। मेरो पनि प्राइभेट लाइफ कस्तो छ तपाईँले जान्नुहुन्न नि, प्रभुले जान्नुहुन्छ, म आफैले जान्दछु, होइन? हामी कस्तै घिनलाग्दो किन नहौँ, कस्तै दुष्ट किन नहौँ, होइन? यो दाउदले भने जस्तो प्रार्थना हामीले गऱ्यौँ भने नि, दाउदले के भन्छ? हे प्रभु, मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको विरुद्ध पाप गरेकोले गर्दा म भित्र टुटेको छु, मेरो प्राण चाहिँ अब बिग्रेको छ, टुटेको छ, अब मेरो प्राणलाई चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। 51 अध्यायमा तपाईँ जानुभयो, भजन सङ्ग्रह 51 अध्यायमा जानुभयो भने पनि त्यहाँ पनि उसले पश्चाताप गरेको छ।
अब मलाई तपाईँको आत्मा मबाट नलगिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, मेरो जीवनलाई पूर्ण स्थापना गरिदिनुहोस् प्रभु। यदि त्यो टुटेर नम्र भएर हामी प्रभुको चरणमा आउँछौँ भने हाम्रो भित्र लागेका चोटहरू पनि प्रभुले जाति गर्न थाल्नुहुन्छ। मान्छेले के के भनेनन् होला उसलाई, राजा भएर उसले हुरियालाई मार्यो, त्यो नानी मारिदियो, व्यभिचार गर्यो उसको स्त्रीसँग। तपाईँलाई थाहा छ, त्यही स्त्रीबाट, त्यो व्यभिचार गरेका स्त्रीबाट परमेश्वरले एउटा आशिषको व्यक्ति र छोरालाई लिएर आउनुभयो। परमेश्वरले त हेर्नु त बिग्रेको कुरालाई, भत्केको कुरालाई कसरी बनाएर ल्याउनुहुन्छ। सोलोमान सबैभन्दा बुद्धिमानी, बुद्धिजीवी मान्छे बनाएर, बुद्धिजीवी राजा बनाएर परमेश्वरले ल्याउनु भयो। कसरी भन्नुहुन्छ भने यो दाउदको पश्चातापको कारणले गर्दा हो। जब तपाईँ र म पश्चाताप गर्छौँ भने हामीले कतिचोटि हाम्रो नानीहरूको लागि, आफ्नो श्रीमतीको लागि, आफ्ना बाबुआमाको लागि पनि कतिचोटि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। उनीहरूको बिहाफमा, उनीहरूको ठाउँमा, उनीहरूको पक्षमा उभिएर चाहिँ, त्यो धाँधोमा उभिएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हे परमेश्वर, मेरो कारणले गर्दाखेरि, मेरो पापको कारणले गर्दा मेरो परिवारले आज दुःख पायो, मेरो पापको कारणले गर्दाखेरि आज उनीहरूले त्यो बाटोमा हिँड्नु पर्यो, मेरो पापको कारणले गर्दाखेरि आज तिनीहरूलाई दुःख पर्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मेरो प्राणलाई पूर्ण जीवित पारिदिनुहोस्। दाउदको जस्तो प्रार्थना तपाईँले र मैले गऱ्यौँ भने हाम्रो भित्र लागेका चोटहरू पनि जाति हुन्छ, हाम्रो प्राण पनि पूर्ण स्थापना हुन्छ। बाइबलले त्यही भन्छ, David knew personally about this healing love of God, or he could never have written the 23rd Psalm, the Lord is my shepherd, he has restored, healed my soul. दाउदलाई थाहा थियो नि। अन्त दाउदले भजन सङ्ग्रह 23:3 पदमा यसो भन्छ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उसले पर्सनली एक्सपिरियन्स गर्यो, परमेश्वरको प्रेमलाई अनुभव गर्यो उसले, अनि यो भजन 23लाई उसले लेखेको हामी पाउँछौँ। भजन 51मा उसले पश्चाताप गरेको, 42मा उसले पश्चाताप गरेका कुराहरू हामी पाउँछौँ। तपाईँ र मेरो जीवनमा हाम्रो भित्र लागेका चोटहरू पनि जाति हुन्छन्, तर कसरी? उहाँको अलौकिक शक्ति, उहाँको सामर्थ्यद्वारा हामी जब स्वीकार गर्छौँ। Later on the Psalm speak of God grace, this are beautiful words. अब अर्को त उसले कसरी फेरि भजन सङ्ग्रहमै उसले के भन्छ, भजन सङ्ग्रह 147को 3, 5 अनि 6मा उसले के भन्छ भने दाउदले, सुन्नुहोस् है, the Lord heals the broken heart and binds up their wound. परमेश्वरले टुटेका हृदयहरूलाई जाति गर्नुहुन्छ अनि चोट लागेकाहरूलाई निको पार्नुहुन्छ। क्युरिङ there pain, उनीहरूको दर्दलाई उहाँले चङ्गाई गर्नुहुन्छ अनि उहाँहरूको दुःखलाई परमेश्वरले, उनीहरूको दुःखबाट परमेश्वरले निकाल्नुहुन्छ। Great is our God and mighty in power. मेरो परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हेर्नु त उसको अन्डरस्ट्यान्डिङ, उसले परमेश्वरलाई बुझेको यहाँ हेर्नुहोस्। His understanding is without limit. उसले परमेश्वरलाई जसरी बुझेको छ नि, त्यहाँ सीमित केही पनि छैन। परमेश्वरलाई उसले असीमित तरिकाले बुझेको छ। जब तपाईँले र मैले परमेश्वरको रेभुलेसन, परमेश्वरको प्रकाशलाई, असीमित तरिकाको परमेश्वर, असीमित परमेश्वरलाई बुझ्छौँ नि, तपाईँ र मेरा समस्याहरू सानो सानो लाग्न थाल्छ हामीलाई। समस्यालाई ठुलो बनाउनु हुँदैन, प्रभुको हातमा दिएपछि त्यो सबै समस्याहरू निस्केर जान्छ है। अनि those who have been put down, के भनेको छ बाइबलले, के भन्छ? He lifts up the humble and those who have been put down. जसले हामीलाई तल्लो अवस्थाले हेर्छ नि, तर हामी नम्र भयौँ भने त्यही व्यक्तिलाई परमेश्वरले उचाल्नुहुन्छ। बाइबलले भन्छ दाउदको पश्चातापले चाहिँ उसले यो नाम पायो, उसको स्वीकार, उसले प्रभुमा आएर गरेको स्वीकारले चाहिँ यो नाम पायो उसले। प्रभुले भन्नुभयो, मेरो हृदयको नजिकको मान्छे। कस्तो पाप गरिस् तैँले, कस्तो व्यभिचार गरिस्, कस्तो हत्या गरिस्, के के गरिस् तैँले भनेर परमेश्वरले दोस्याउनु भएन यो मान्छेलाई। तर परमेश्वरले भन्नुभयो, दाउद तेरो हृदयलाई म जान्दछु, तँ चाहिँ मेरो हृदयलाई बुझ्ने मान्छे होस्।
अन्डरस्ट्यान्डिङ हेर्नुहोस्, उसको कति ठुलो अन्डरस्ट्यान्डिङ, परमेश्वरप्रति विश्वास, कति परमेश्वरलाई बुझेको उसले। यसकारण तपाईँ र भित्र मेरो भित्र लागेका सम्पूर्ण ती पीरहरू, त्यो दर्दहरू, त्यो बिरामीहरू, भित्र लागेको नदेखिने बिरामीहरू, पापहरू सबै ल्याएर प्रभुमा दिउँ, जसले हाम्रो सोललाई चाहिँ बिरामी पारेको छ, जसले चाहिँ हाम्रो प्राणलाई बिरामी पारेको छ, त्यो प्रभुमा ल्याएर दिनुपर्छ। अनि प्रभुले चाहिँ हिल गर्नुहुन्छ त्यो इलाकालाई। ओके, अर्को कुरो यीशु हेर, यीशु ब्रट हिलिङ, प्रभुले चङ्गाई ल्याएको कुरो। There is a special passage in the gospel which I have seen in the New Light है, मैले यहाँ लेखेको छु। I should like to share, यो कुरो म तपाईँलाई बाँड्न चाहन्छु। It speak about the nature of our Lord's healing ministry. परमेश्वरले मानिसलाई कसरी चङ्गाई गर्नुभयो परमेश्वरको पुत्र यीशुले, यो वचनलाई हामी हेरौँ। मर्कुस 4:23 र 24 त्यहाँनिर तपाईँले पाउनुहुन्छ। मर्कुस 4:23 अनि 24 बादमा पढ्नुहोस् तपाईँले। Jesus went about all of Galilee, preaching the gospel of the kingdom, and he healed every kind of disease and sickness. राम्रो सुन्नुहोस्, यीशु गलीलको प्रान्तमा जानुभयो, सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो, रोगी बिरामी हरेक किसिमका रोग लागेका मानिसहरूलाई जाति गर्नुभयो भनेर बाइबलले भन्छ। सबै रोग लागेर आएका मानिसहरू, यीशुमा आएका मानिसहरूलाई उहाँले जाति गर्नुभयो। The report of his healing power spread throughout the Syria. सिरियाभरि, सिरियाको मुलुकभरि त्यो कुरो फैलेर गयो। प्रभु यीशुले चाहिँ जाति गर्नुहुन्छ है भन्ने कुराहरू फैलेर गयो। Therefore they also brought him a people with many different diseases and torments. अनि मानिसहरूले जग्गा जग्गाबाट बिरामीहरू लिएर आउन थाले, प्रभुको चरणमा मानिसहरूलाई लिएर आउन थाले, अनि प्रभु यीशुले ती सबैलाई जाति गर्नुभयो। Others suffered from the demon possess, epilepsy, paralysis, and he healed them all. मती तपाईँले 4:23 देखि लिएर 24 पढ्नुभयो भने प्रभुले असल कार्य गर्दै हिँड्नुभयो, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो, बिरामी रोगीहरूलाई जाति गर्नुभयो। सिरियाभरि, गलीलको प्रान्तहरूभरि त्यहाँ पनि फैलिएर गयो। अनि मानिसले विभिन्न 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 ठाउँबाट रोगी बिरामीलाई ल्याए। अनि सबै त्यो रोग लागेकोहरू, शारीरिक रोग होस्, प्राणमा लागेको रोगहरू होस्, दुष्ट आत्माले सताएको होस्, सबै परमेश्वरको पुत्रले जाति गर्नुभयो। एउटा इन्टरेस्टिङ कुरो चाहिँ के छ भने यहाँ यो बाइबलको पदमा म तपाईँलाई देखाउँछु, यता हेर्नुहोस् त। It is of interest to note that the scripture says that Jesus healed every kind of sickness and diseases. 23 पदमा भनेको छ प्रभु यीशुले हरेक प्रकारका रोग र बिरामीलाई जाति गर्नुभयो भनेको छ त्यहाँनिर। कुनै पनि बिरामी प्रभुको अगाडि जाति नहुनेवाला छैन, सबै जाति हुन्छ। अब त्यो हरेक प्रकारको बिरामी भनेको शब्दलाई तपाईँले बाइबलमा अन्डरलाइन गर्नुहोस्। त्यसको मतलब शारीरिक बिरामी मात्रै होइन, त्यसको मतलब चाहिँ इन्क्लुड स्पिरिचुअल, आत्मिक रोगहरू पनि, प्राणमा लागेका आत्मिक रोगहरू पनि, मानसिकतामा लागेको रोगहरू पनि, मनमा लागेको चोटहरू पनि, इमोसनमा भावनामा लागेका बिरामीहरू पनि, अनि फिजिकल प्रब्लम्सहरू पनि, सबै प्रकारको समस्यालाई प्रभु यीशुले जाति गर्नुभयो, चङ्गाई गर्नुभयो भनेको हामी बुझ्छौँ यसबाट। भर्स 24 मा, त्यहाँ 24 पदमा के भनेको छ? Names of the some of the disease related to each part of a man's total being. मान्छेमा त्यहाँ कति चाहिँ बिरामीको यो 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 बिरामीलाई जाति गर्नुभयो भनेर भनेको पाउँछौँ त्यहाँनिर। म तपाईँलाई त्यो पनि देखाउँछु यहाँनिर। अनि यो भनेर चाहिँ आजको क्लास चाहिँ म यहाँ राख्छु, अनि अर्को समयमा चाहिँ फेरि म कन्टिन्यू गर्छु। स्पिरिचुअल सिकनेस, आत्मिकी रोगहरू। आत्मिकी रोग चाहिँ के रहेछ त? त्यहाँ के भनेको छ? डिमोन पोसेस, दुष्ट आत्मा लागेको आत्मिकी रोग, भूत प्रेतको नियन्त्रणमा मान्छे परेको, त्यस्तो मान्छेहरू आउँदाखेरि पनि प्रभुले तिनीहरूलाई जाति गर्नुभयो भनेर त्यहाँनिर लेखेको छ। भूत प्रेतले तपाईँलाई कहाँ सताउँछ? तपाईँको प्राणलाई सताउँछ, तपाईँको शरीरलाई सताउँछ।
अनि त्यो भूत प्रेतबाट जाति हुनु डक्टरले जाति गर्छ? भूत प्रेतबाट बिरामी लागेको गर्दैन डक्टरले। डक्टरले जाति गर्न सक्दैन, त्यो देख्दै देख्दैन डक्टरले। अनि प्रभु यीशुले चाहिँ के गर्नुभयो? भूत प्रेत लागेकोलाई पनि जाति गर्नुभयो। अर्को प्रकारका बिरामीहरू आएको थिए त्यहाँनिर, इमोसनली बिरामी भएका मान्छेहरू पनि आएका थिए त्यहाँनिर। त्यो चाहिँ के हो त? इमोसनली टोर्मेन्ट्स, भावनात्मक रोग, पीडा, दुःख, तकलिफमा परेका मान्छेहरू पनि आएका थिए त्यहाँनिर। अनि प्रभुले तिनीहरू सबैलाई जाति गर्नुभयो। त्यो चाहिँ इमोसनमा लागेको चोट, प्राणमा लागेको चोट। अब अर्को प्रकारको व्यक्तिहरू यहाँनिर देख्छौँ हामी, फिजिकल सिकनेस, शारीरिक रोग लागेका मान्छेहरू पनि आएका थिए। उदाहरणमा लङ्गडा मानिसहरू आएका थिए, त्यो चाहिँ शारीरिक रोग। अनि तिनीहरूलाई पनि पक्षघाती मान्छेहरू भनेको छारे रोग लागेका मान्छेहरू पनि आएका थिए, लङ्गडा मान्छेहरू पनि आएका थिए, अन्धा मान्छेहरू पनि आएका थिए। सबैलाई प्रभुले जाति गर्नुभएको कुरा हामी देख्छौँ त्यहाँनिर। अघि हामीले पढ्यौँ मत्ती 4:23 र 24 तपाईँले पढ्नुभयो भने त्यहाँनिर स्पिरिचुअल, इमोसनल अनि फिजिकल यो तिनटै रोगहरूलाई प्रभुले जाति गरेको कुराहरू हामी देख्छौँ। भनेपछि प्राणमा लागेका रोगहरू पनि प्रभु यीशुले चाहिँ जाति गर्न सक्नुहुन्छ। बाइबलले त्यसरी बुझाएको हामी बुझ्छौँ। ओके, गड हिल्स टुडे। आजका दिनमा पनि परमेश्वरले चङ्गाई गर्नुहुन्छ। यीशुको टाइममा भयो, अहिले हुँदैन भन्छन् कतिजनाले। कस्तो खालको बाइबल पढ्छन् होला तिनीहरूले? यीशुको टाइममा हुने चङ्गाई आज पनि हुन्छ। यीशुको टाइममा भएको बाइबल आजको पनि हो। यीशुले बोलेको वचन त्यही वचन हो आज हामीले यो बाइबलमा पढ्नु पाएको वचन। गड हिल्स टुडे, परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ। यो भनेर म रोक्न चाहन्छु। Jesus went out making men and women completely whole. Wherever sin had broken into the spirit, soul and body, Jesus forever cleansed and brought the healing power of God's love. जहाँ जहाँ मानिसहरू आए, जहाँ जहाँ प्रभु यीशु जानुभयो, मानिसहरूले प्रभुलाई विश्वास गरे, तिनीहरूको जीवनबाट पाप चाहिँ टुट्यो। जब पाप भत्किन्छ तपाईँ र मेरो जीवनमा, पापको बन्धनबाट जब हामी छुटकारा पाउँछौँ, हामी बिरामीबाट पनि जाति हुन्छौँ। जब पाप तपाईँ र मेरो जीवनमा हुन्छ, बिरामीले कहिले छोड्दैन, दुःखले कहिले छोड्दैन, तकलिफले कहिले छोड्दैन, पापको कारणले गर्दा। बुझ्नुभयो? अनि यहाँ के भनेको छ? जब तिनीहरूको पाप चाहिँ टुट्यो, पापको बन्धनहरू चाहिँ भत्क्यो, अनि परमेश्वरले मानिसलाई आत्मा, मन, प्राण अनि शरीरमा जाति गर्नुभयो, उनीहरूलाई क्षमा गर्नुभयो, उनीहरूलाई शुद्ध पार्नुभयो, उनीहरूमाथि चङ्गाई ल्याउनुभयो। अनि कसरी गर्नुभयो भनेर भन्दाखेरि उहाँको प्रेमद्वारा भनेको छ। तपाईँले कसैको लागि चङ्गाई गर्नुको लागि प्रार्थना गर्नुहुन्छ भने तपाईँले त्यो मान्छेप्रति तपाईँको प्रेम हुनुपर्छ, प्रेम गर्न सक्नुपर्छ। त्यसै तपाईँले वचनलाई अधिकार, वचनमा भएको अधिकार प्रयोग गरेर गर्न सक्नुहुन्छ। तर ज्यादा जस्तो हिलिङ चाहिँ प्रभु यीशुलाई हेर्नुहोस्, तपाईँले जब लङ्गडाहरूलाई देख्नुभयो, असहायकहरूलाई हेर्नुभयो, दुखीहरूलाई देख्नुभयो, उहाँको हृदय चाहिँ दयाले भरियो भनेर बाइबलले भन्छ। दया र प्रेम बिना चङ्गाईको सेवकाई हुँदैन। मानिसप्रति हाम्रो प्रेम, मानिसलाई हामीले जेन्युनली अगापे प्रेम है हामीले गर्न सक्नुपर्छ। Okay, and what did Jesus do? है, यीशुले के गर्नुभयो? He made us completely whole, a new creature in the spirit, soul and body. अब प्रभुले हामीलाई कम्प्लिटली जाति गर्नुभयो हाम्रो आत्मा, प्राण अनि शरीरमा। Hallelujah. No wonder we now wants to tell whole world about healing power of God's love. अब हामी सारा संसारमा जानेछौँ, भन्नेछौँ, प्रभु यीशुले चाहिँ हाम्रो मन, आत्मा, शरीर तिनैवटा क्षेत्रलाई जाति गर्न सक्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्।